तपाईसँग आज म एउटा गम्भीर कुरा भन्न आएको छु। देश बन्नुपर्छ भन्ने तपाईलाई लाग्छ भने आजको यो कुरा मनन गर्नुहोला, सोच्नुहोला, विचार गर्नुहोला अनि धेरैभन्दा धेरै मान्छेलाई देखाएर नेपालका नेताहरूलाई, सरकारलाई दबाब पनि दिनुहोला। अस्ति केही महिना अगाडि भाटभटेनीका साउजी मिनबहादुर गुरुङले 50 करोडभन्दा बढी पर्ने किर्तिपुरको एउटा जग्गा नेकपा एमालेलाई पार्टी कार्यालय बनाउन दिने भनेर घोषणा गर्नुभयो। केपी शर्मा ओली पनि पुग्नुभयो र शिलान्यास पनि भयो। यद्यपि यो कुरा सर्वोच्च अदालतले अहिले रोकिदिएको छ, तर पनि यसले के देखाउँछ भने व्यापारीहरूले राजनीतिक दलहरूलाई कसरी चन्दा दिँदो रहेछ, कसरी जोडिँदो रहेछ भन्ने एउटा कुरा बाहिर आएको छ, सार्वजनिक भएको छ। यो त देखिने गरी मात्रै आएको हो। अब हामीले नेपालको निर्वाचन आयोगको अलिकति तथ्याङ्क हेर्ने हो भने 2080 सालमा मात्रै नेकपा एमाले 42 करोड रुपियाँ आम्दानी गरेको रहेछ, नेपाली काङ्ग्रेसले 14 करोड रुपियाँ आम्दानी गरेको रहेछ, नेकपा माओवादीले भने 9 करोड रुपियाँ आम्दानी गरेको रहेछ। अब यो आम्दानीको मुख्य स्रोत भनेको चाहिँ चन्दा रहेछ, व्यापारीहरूले दिएको चन्दा, सदस्यता शुल्क र लेभी भनेर भनिएको छ। तर चन्दा कति आयो, सदस्यता शुल्क कति आयो भनेर चाहिँ यकिन खुलाइएको छैन। यद्यपि नेपालको राजनीतिक दल सम्बन्धी नियमावलीले के भन्छ भन्दाखेरि 1 लाख रुपियाँभन्दा बढी चन्दा दिने व्यक्ति, सङ्घ संस्थाको विवरण दलहरूले राख्नुपर्छ भनेर भनिएको छ। र अस्ति केही वर्षदेखि महालेखा परीक्षणको कार्यालयले त राजनीतिक दलहरूको आय व्ययको हिसाब समेत गर्न थालेको छ, तर त्यो त्यति प्रभावकारी भने देखिएको छैन। र खास गरी चुनाव आएको बेलामा ठुला व्यापारीहरूले लुकाएर नेपालका राजनीतिक पार्टीहरूलाई चन्दा दिने, ठुलो रकम चन्दा दिने र पछि गएर नीतिगत भ्रष्टाचार गर्नका लागि वा आफूलाई पाइक पर्ने गरेर नियम कानुन संशोधन गर्न र सरकारलाई आफू अनुसार चलाउनका लागि ती व्यापारीहरूले एक किसिमको हत्कण्डा गर्ने गरेको समेत देखिन्छ, जसका कारणले गर्दाखेरि नेपालमा भ्रष्टाचार मौलाएको भन्ने कुरा अब हामीलाई लुकाइरहनु पर्दैन, जगजाहेर भएको कुरा छ। अब यसलाई रोक्न के गर्न सकिन्छ होला त? भ्रष्टाचार नरोकिएसम्म त नेपालमा विकास पनि हुँदैन, नेपालको समृद्धि पनि हुँदैन। यो एउटा क्यान्सर जसरी बसेको छ। यसका लागि के गर्ने भनेर हालै मात्र, आजै मात्रै पनि अस्ट्रेलियामा एउटा कानुनको मस्यौदा संसदमा जाने क्रममा छ। खास गरी राजनीतिक दलहरूले एउटा व्यक्तिबाट वा संस्थाबाट कति चन्दा लिन पाउने र एउटा उम्मेद्वारले चुनावमा कति पैसा खर्च गर्न पाउने र सिङ्गो दलले नै कति खर्च गर्न पाउने र दिएको चन्दाहरूको न्यूनतम रकम कतिसम्म चाहिँ सार्वजनिक गर्न पर्ने, कहिलेसम्म सार्वजनिक गर्न पर्ने भनेर एउटा कानुन संशोधनको प्रक्रियामा छ। यो हप्ता, यो सोमबार, आगामी सोमबार संसदमा पेश हुन्छ र 2 हप्ताभित्रमा सम्भवतः यो कानुन पास भएर पनि लागू हुने देखिन्छ। अस्ट्रेलियामा संशोधन हुन लागेको यो कानुनमा अब एउटा उम्मेद्वारले चुनावमा बढीमा 8 लाख डलर मात्रै खर्च गर्न पाउनेछ र यस्तो उम्मेद्वारले, एउटा उम्मेद्वारले वर्षमा एउटा संस्था वा व्यक्तिबाट बढीमा 20,000 डलर मात्रै चन्दा, उपहार र नगद लिन पाउनेछ। र त्यसै गरी राजनीतिक दलले देशभरि चुनावी प्रचार प्रसार गर्नको लागि, चुनाव खर्च गर्नको लागि 90 मिलियन डलर मात्रै खर्च गर्न पाउनेछ। त्योभन्दा धेरै खर्च गर्नु गैर कानुनी मानिनेछ। र कुनै व्यक्ति वा संस्थाले राजनीतिक पार्टी वा नेतालाई चन्दा दिँदाखेरि अहिलेसम्म 16,900 डलर दिँदाखेरि तत्कालै डिस्क्लोज अर्थात् सार्वजनिक गर्नु पर्दैन थियो। अब बन्न लागेको यो कानुनले भने 1,000 डलरसम्म उपहार दिने वा चन्दा दिने व्यक्तिको विवरण तत्कालै सार्वजनिक गर्नुपर्ने व्यवस्था गर्दैछ। एक एक महिनामा पार्टीहरूले आफूले कहाँ कहाँबाट चन्दा लियो, को कोबाट लियो भनेर पब्लिकलाई डिस्क्लोज गर्नुपर्ने नियम आउँदैछ। खास गरी अस्ति भर्खरै अमेरिकामा सम्पन्न भएको राष्ट्रपतिको चुनावमा एलन मस्कले डोनाल्ड ट्रम्पको चुनावी क्याम्पेनमा एक्लैले 120 मिलियन अमेरिकी डलरसम्म चन्दा दिएको भन्ने कुरा बाहिर आएको छ, जसको कारणले धनीहरूले राजनीतिक नेताहरूलाई, दलहरूलाई नै प्रभावमा पारेर चुनावको नतिजा नै प्रभाव पार्न सक्ने अवस्था देखिएकाले अस्ट्रेलियामा चाहिँ यो कानुन कडाइका साथ लागू गर्नका लागि संशोधन हुँदैछ। अब यस्ता थुप्रै धनी देशहरूले, पश्चिमा देशहरूले चुनावमा कति चन्दा लिने र कसरी सार्वजनिक गर्ने भनेर नियम बनाएर लागू गरेका।
गरेका छन्, जसले गर्दा भ्रष्टाचारमा पनि कमी आएको छ। र नेपालमा पनि कानुन त छ 1 लाखसम्मको, तर त्यो प्रभावकारी ढङ्गले कार्यान्वयन भएको छैन। अब नेपालमा भ्रष्टाचार कम गर्ने हो भने हामीले नेता नयाँ पुराना सबैलाई चाहिँ हामीले दबाब दिनुपर्छ, जनस्तरबाटै दबाब दिनुपर्छ, मिडियाबाट दबाब दिनुपर्छ, नागरिक समाजबाट दबाब दिनुपर्छ। राजनीतिक दलले लिने चन्दालाई पारदर्शी गरियोस्। कुनै पनि धनी व्यापारीले, ठुला व्यापारीले वा धनी व्यक्तिले ठुलो चन्दा दिएर कुनै पनि नेतालाई, कुनै पनि दललाई र सरकारलाई प्रभाव नपारोस्, ताकि सरकारले, नेताले, पार्टीले जनताको लागि निर्धक्क भएर काम गरोस्। त्यसका लागि यो खालको व्यवस्था नेपालमा पनि हुनुपर्छ। तपाईँलाई के लाग्छ, कमेन्टमा लेखिदिनु होला।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।